लिभरपुल तथा पोर्चुगलका स्टार फुटबलर डियागो जोटाको निधन भएको छ। कार दुर्घटनामा परेर उनको निधन भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। स्पेनको जामोरा नजिक भएको कार दुर्घटनामा जोटा र उनको भाइ आन्द्रेको पनि मृत्यु भएको स्पेनिस टेलिभिजन च्यानललाई उद्धृत गर्दै रोयटर्सले जनाएको छ। उक्त दुर्घटना स्थानीय समयअनुसार राति करिब 12:30 बजे भएको जनाइएको छ, जसमा उनीहरू सवार ल्याम्बोर्गिनी कार एक अर्को सवारी साधनलाई ओभरटेक गर्ने क्रममा टायर पङ्चर भएर सडकबाट उछिटिएको थियो। त्यसपछि कारमा आगलागी भएको र दुवैजनाको मृत्यु भएको त्यहाँको प्रहरीले पुष्टि गरेको छ। मेडिकल इमर्जेन्सी युनिट UME का अनुसार उनीहरूलाई मोम्बे you health केयरमा पठाइएकामा दुवैको मृत्यु पुष्टि भएको हो। 28 वर्षका जोटाले 2 हप्ता अघि मात्रै प्रेमिका रुट कार्डोसोसँग विवाह गरेका थिए। यी दुईले पोर्टोमा विवाह गरेका थिए। लिभरपुलका फरवार्ड तथा लेफ्ट विङ्गर जोटा सन् 2020मा इङ्ग्लिस क्लब लिभरपुलमा अनुबन्धित भएका थिए। त्यसअघि उनले सन् 2018देखि 2020सम्म वुल्भ्सबाट खेलेका थिए। सन् 2019मा राष्ट्रिय टिमबाट डेब्यू गरेका जोटा त्यस यता पोर्चुगलको नियमित सदस्य रहँदै आएका थिए। दाजुसँगै दुर्घटनामा मृत्यु भएका आन्द्रे पनि 26 वर्षीय फुटबलर हुन्।